होइन, बाइक चलाउने मान्छेले चाबी हाल्ने ठाउँै नभेट।
चाबी लाने ठाउँै छैन, यस्तो गर्नुपर्ने कुरा हो।
Hello guys, welcome back to my new vlog, new day new vlog. आज चाहिँ हामी जाँदैछौँ शुक्रबारे बुइपा बजार र हामी चाहिँ अब चारजना बुइपा बजार जाँदैछौँ र त्यहाँ गएर त्यहाँको शुक्रबारे बजार घुम्नेछौँ, त्यहाँको ठुलो एलम्बरको मूर्ति हेर्नेछौँ। आजको दिनको भ्लग चाहिँ त्यही हुनेछ। र यो चाहिँ हाम्रो घोडा होइन, बाउको घोडा यो हो छ। अनि मेरो साथमा चाहिँ घाम लागिरहेछ आज, अब गर्मी भइरहेछ। माथि माथि गएपछि बवाल मजा आउनेवाला छ है त गाइस। अब हामी बुइपा बजारतिर भेटौँ है त। ल यतिखेर चाहिँ हामी नागी आइसक्यौँ। यो चाहिँ नागी हो र अब चाहिँ हामी यहाँबाट टक्कसँगले अर्खोलेबाट बिजुले बाटो माथि के भन्छ त्यसो माथि ठाउँ त्यता हुँदै जान्छौँ। के रे माथि हामी जाने ठाउँ मौरे, मौरे हुँदै हामी त्यताबाट आज बुइपा जाँदैछौँ। यस्तो छ यहाँको बाटो चाहिँ। ल यतिखेर चाहिँ म बुइपा आइपुगेँ, बुइपा शुक्रबारे बजार। यो बजार चाहिँ हाम्रो कोप्पाको फेभरेट बजार, हरेक शुक्रबार हाम्रो कोप्पा आउने बजार, जुन बजार चाहिँ आज आइपुग्यो। र यो बजारमा चाहिँ अहिले ठुलो एलम्बरको मूर्ति बनाइरहेछ। यो चाहिँ हो एलम्बरको ठुलो मूर्ति, एकदम ठुलो छ यो। अब हामी चाहिँ त्यहीँ जानेवाला छौँ। ल म चाहिँ आमासँग आएको, यहाँ प्रमित हेर्दैछन्। ल अब चाहिँ हामी तल बजार गएर बजार घुम्नेछौँ, बजार कस्तो छ होइन। म सायद बजार चाहिँ फर्स्टचोटि नै आएको जस्तो लाग्छ, ठाउँ चाहिँ आएको, बजार चाहिँ आएको थिइनँ जस्तो लाग्छ। अब हामी त्यता लाग्छौँ। ल जानु चलाउनु त।
बाइक।
मलाई चाहिँ आमाले लिएर आएको अहिलेसम्म। हाम्रो आमाले यहाँ बाइक चलाउँछ। ल
ल ल ल ल, म बाइक चलाइहालेँ। ल ल ल ल,
आमाले बाइक स्टार्ट गर्नु लाग्यो।
कहाँ गर्ने ठाउँ चाहिँ गर्ने ठाउँ
होइन, बाइक चलाउने मान्छेले चाबी हाल्ने ठाउँै नभेट।
चाबी लाने ठाउँै छैन, यस्तो गर्नुपर्ने कुरा हो।
ल हामी यहाँ बजार कोदो मकै
अनि म धोक्रा धोक्रा जोखेर लान्छु नि त तपाईँ त्यसो भने
यहाँ चाहिँ सिद्रा अरे।
चित्रा माछा।
म आफै लाउँछु, म धेरै लाउँछु नि त, वेट अनुसार लैजाउँला।
के भनेको भाइले? परतिर हेरौँ न त मान्छे।
कहाँ
तेरो त बिके नै छोडेर आउने। झापा झापा।
अघि कति ठुल्ठुलो अनि।
हाम्रो अर्ग्यानिक केरा यस्तो हुन्छ है
ल एउटा खाँदा मस्त अगाइन्छ जस्तो छ त।
बजारमा।
लाने हो?
लाने।
ल लगौँ न त।
यो ठिक छ क्या?
चिप्लो मास मस्याम। ल हाम्रो चाहिँ बुइपा बजार छ। यहाँ फर्स्ट सपिङ चाहिँ के केरा, धुस्रे केरा,
अब के गर्नु यसो
केराबाट भएको छ।
म पनि पहिले नथोपाएको अनि यसरी म पनि लगाउँथेँ कि किन्दाखेरि।
कति लानु? 50को लाने आउँछ होला नि यति।
50को धेर भयो।
यति त दिनु।
भरि बनाउनुहोस् अनि बाँड्नुहोस्। भरि बनाउनु कति पस्छ त्यति अनि बाँड्नुहोस्। साटिदिन्छु म।
अनि त्यति दिन्न हुन्थेन, अलिक घटाएर 50को बाँडिराख्नु।
100को भएर।
खानेपट्टि सबै राम्रो लाग्छ होइन?
मिलाएर लायो भने त त्यो त यति अग्लो पनि भइहाल्छ नि। मिलाएर लायो भने त यति अग्लो हुन्छ नि त्यो त माना।
ल ल ल ल ल पैसा तिर्नुहोस्।
खै म दिन्छु।
ल हामी चाहिँ अब यता सपिङ गरिँदैछ, टक्कसँगले हेरिँदैछ। अनि यहाँ चाहिँ चिप्ले किरा बिक्री रहेछ क्या।
त्यस्तो पो हुन्छ।
एकैजना दुईटा खानुहुन्छ?
अनि गिलासमा घोल्नुपर्छ।
ए बेलुका खाने?
अब बेलुकी चाहिँ सुत्ने बेलामा।
ए खाना साना खाएर
सुत्ने बेलामा खाने, खानासाना खाएर सुत्ने बेलामा मस्याममा खायो। तर कम नि यो फेरि कसरी
त्यो भिरको जङ्गल जहाँ हुन्छ नि ठुल्ठुलो ओजेल त्यहाँ हो अनि त्यतिकै पाउँछ यो
100 रुपियाँ गोटा।
के को दबाई हुन्छ यो?
रूपाको डाँडाको
यो हात खुट्टा उ गर्ने जम्मै चिप्ले किरा हो नि त।
हजुर। ए अनि यो डल्लै खानु? डल्लै खानु?
दुधमा घोलेर डल्लै त खान्छ मान्छेले, मिल्छ डल्लै त।
100 रुपियाँ गोटा भनेको अब 3-4 50 रुपियाँ गोटा दिएको।
अनि
भित्र गएर चल्यो भने? भित्र गएर चल्यो भने?
के को चल्छ अनि मरेको के को चल्छ?
जिउँदै खाँदा पनि हुन्छ होइन त?
50 लाने 100 रुपियाँ चारैवटा
जिउँदै दिन्न सक्नु जिउँदै होइन, मम्मीले चाहिँ नि दुधमा घोलेर दिने के।
हल्ला नगर्ने। अब तपाईँको फेरि दुधसँग खाने है, दुध काट्ने, दुधमा फिटेर अनि चिनी लाएर अनि घोल्ने, हड्डी हुँदैन, पानी हुन्छ।
कतिवटा छ त्यो? अब तिनवटा मात्रै छ। यहाँ चाहिँ कति मागेको छ
तपाईँको यस्तो दुख्ने यस्तो
आज पाए पो फेरि भाइ पाउँदैन कि।
ए
तर सुत्ने बेलामा सुत्ने बेलामा
यहाँ चाहिँ सुकेको ल्याइदिनु अरे यहाँ
ए
भात खाने।
बहिनीलाई।
अब सुत्यो भने त्यो फिट्ने काट्ने अनि
सकियो?
सकियो त भाइ।
काम गर्छ यसले।
आमै हात खुट्टा दुखेको जम्मै दबाई हुन्छ।
ए
हामी इटारीमा कति
एउटा प्लास्टिक
उहाँहरू ल्याउँदैन,
हजुर।
यस्तोमा
50-60 रुपियाँ 300 500 पर्छ।
त्यो भिनाउनु त हुँदैन, जोताएर हिँड्दा
ए
तामाङले ल्याउँछ कि इटारीमा।
घुँडा दुख्ने यस्ता
निगुरो हो यहाँ चाहिँ। ए डल्ले खालको काँक्रा पनि रहेछ त यहाँ त।
मान्द्रो बेच्न ल्याउनु भएको रहेछ। यता सुँगुर पाठाहरू हाम्रो बुइपा बजारमा। होइन सपिङ भइसकेन, लु मलाई पनि एक एकवटा किनिदिनु भएन।
घामले पोलेको साह्रो मलाई हुन्छ।
यो
अग्लो लाग्दैछ है, के अरे टाइट लाग्दैछ। कति कुन म्याच हो? एक घन्टा भन्ला, एक घन्टा, एक घन्टा माग्छु। ल हामी आइन्जेल बस्नु है। सामान राख्नु भएको?
यो झोलामा होला नि, के हातमा बोक्नु भएको?
त्यो चाहिँ दिइराख्नु नि बुहारी ऊ चाहिँ।
जाम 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 जाम। ल यो चाहिँ बुइपा बजार, बुइपा बजार यता साइडमा छ भने यता अगाडिमा चाहिँ एलम्बर पार्कतिर जाँदैछु। एलम्बरको सबसे ठुलो मूर्ति भएको ठाउँमा। यो चाहिँ गेट मेरो पछाडि छ एलम्बरको विशाल प्रतिमा मूर्ति, र यो चाहिँ बुइपामा पर्छ। यो यति विशाल छ हैन, यसको जुत्ता जति पनि हामी छैनौँ भन्छ। ल म चाहिँ अहिले अब यो बुइपा बजारको यो मेन एलम्बरको मूर्तिलाई एकचोटि राम्रोसँग हेरेर पनि हिँडिसकेँ। अब यहाँ चाहिँ एकदम विशाल मूर्ति भएको ठाउँ रहेछ यो चाहिँ। एकचोटि दामी घुम्न आउनलाई चाहिँ यदि तपाईँ खोटाङ दिक्तेल हलेसी गरिराख्नु भएको छ भने चाहिँ यो ठाउँ पनि आउनु नबिर्सिनु होला है त।
यो ठाउँ भनेको टक्कसँगले यहाँ पर्छ बुइपा बजार, शुक्रबारे बजारको सिधै माथि आएर घुम्नै पर्ने ठाउँ। एकचोटि चाहिँ दामी विशाल ठुलो छ रहेछ। ल मलाई चाहिँ बवालै लाग्यो। अब म चाहिँ घरतिर लाग्छु। मेरा घरका साथीहरू चाहिँ घरबाट सँगै आएकोहरू चाहिँ सबै के अरे पुरा खाजा खान थाले। म चाहिँ हतार हतार आइसक्यो आएको थिएँ यता। ल अब चाहिँ हामी तल बजारमा एकचोटि फेरि घुमेर त्यताबाट जानेछौँ।